एकछिन है, यहाँ कुन चाहिँ पागल हो है खाते ल्याङ गर्न आइरहेको। के चाहियो?
पैसा दिनु न अलिकति।
पैसा चाहियो रे? किन चाहियो पैसा?
3-4 दिनदेखि मैले केही खाएको छैन, अनि त्यसपछि केही खानेकुरा किनेर खान्छु, दिनु न अलिकति।
तँलाई लाज लाग्दैन? हात गोडा हेर्दा त सग्लै छ त, केही भएको छैन।
अनि हात गोडो सग्लो भयो भन्दामा के गर्नु त, काम गर्न जाँदाखेरि काम दिँदैन, अनि चोरेर खानु भन्दा त के अरे मागेर खानु राम्रो हो नि त, होइन र दिदी? दिनु न मलाई 1000 रुपियाँ दिनु न।
यत्रा यत्रा हात पाखुरा भएको तिक्रेले चाहिँ बालुवा बोक्न जानु, ज्यामी काम गर्न जानु, जति नै खान पाइहाल्छ नि।
म के अरे यो तपाईँले दिएर के अरे खान पायो भने म तपाईँले काम लगाइदिनु, म गर्छु कि जे पनि होइन, भारी बोक्ने यो त्यो बालुवा जे जे बोक्नु भन्छ म बोक्छु। तर अहिले चाहिँ म 3-4 दिनदेखि खानै खाएको छैन दिदी, 1000 रुपियाँ दिनु न।
नाटक नपार, नाटक हुन नि सक्छ। आजभोलि त कति मान्छेहरूले खान पाएन, म दुखी छु, गरिब छु भनेर यस्तै च्यातेको लुगा लाउने, थोत्रा थात्री लाउने, यस्ताहरूले धेरै नाटक पारेर विकृति फैलाएको छ। मलाई विश्वास लाग्दैन भाइ।
त्यस्तो होइन दिदी, कसम है, म 3-4 दिन भइसक्यो मैले खाना पनि पाएन। काममा गएको त्यो ठेकदारले पनि मलाई निकालिदियो होइन। अनि त्यसपछि चाहिँ के अरे मलाई भोकले एकदम क्याउ क्याउ भयो, अब चोर्यो भन्ने सबैले लहर्छ होइन, पुलिस चौकीमा लान्छ, त्यसैले माग्दै हिँडेको दिदी, प्लिज मलाई 1000 रुपियाँ दिनु न।
ए 1000 रुपियाँ रे? अझै 1000 रुपियाँ चाहियो तँलाई?
अनि 1000 रुपियाँले के आउँछ तपाईँ नै भन्नु न। अनि त्यसपछि के अरे मोमो खानु मन छ, चाउमिन खानु मन छ होइन, अनि छोइला कचेला खानु मन छ, अनि त्यो त भइहाल्यो नि।
छोइला कचेला खाने अनुहार यही होला तेरो होइन? म जस्ताले त छोइला कचेला खान पाएको छैन, तैँले छोइला कचेला खालस अवतार यस्तो भएको मान्छेले।
होइन त्यसो नभन्नु नि दिदी, 1000 रुपियाँ जस्तो नि दिनु न।
किचकिच नगर है मलाई, मैले भनिदिएको छु 1000 रुपियाँ कहाँबाट पाउने? 1000 रुपियाँ मैले 1000 रुपियाँ भइदिए त मै खान्थेँ छोइला कचेला मोमो।
कसम म त्यस्तो अरू जस्तो फ्लडको मान्छे होइन क्या म, कसम एकदम दुःखी गरिब हो दिदी होइन। त्यसैले कि मलाई त्यो 1000 रुपियाँ भयो भने म गाउँ जान्थेँ बरु होइन, मेरो बाउ आमासँग म गएर ढेँडै खान्थेँ बरु, यसरी मागेर सबैको वचन खानुभन्दा। दिन्न दिदी प्लिज 1000 रुपियाँ।
यसो हेर्दा त खान नपाएको जस्तो त देखिन्न नि, यस्ता भुस तिक्रे खाइलाएको छ। यस्तो च्यातेको लुगा लगाएको देख्दैमा मैले तैँले खान पाएको छैन भनेर 1000 रुपियाँ दिन्छु?
होइन दिदी, म पहिला धेरै राम्रो काम गर्थेँ होइन, म अफिसमै काम गर्थेँ, लकडाउनले गर्दा अफिस बन्द भयो, म हुन्छ नि त्यो फाइनेन्सहरूमा काम गर्थेँ है।
केमा काम गर्थिस् राम्रो? के को अफिसमा काम गर्थिस्?
अनि के अरे यो दुईचोटि लकडाउन भएपछि हाम्रो फाइनेन्सहरू पनि त्यत्तिकै बन्द हुनु पऱ्यो। अनि त्यसपछि त्यो घरबेटीलाई भाडा तिर्नै नहुने भयो त्यो फाइनेन्सले। अनि त्यसपछि सबै कर्मचारीहरूलाई निकालिदियो। अब आफूले काम गरिराखेको अफिसबाट फुत्त निकाल्दाखेरि अरू काम गर्न सकिनँ। अनि पछि त्यो के अरे काम खोज्दै जाँदाखेरि बल्ल बल्ल एउटा ठेकदारले काम दिएको थियो। अनि त्यो काम कति दुःखसँग गऱ्यो है। पछि त त्यो ठेकदारले पनि पैसा नदिएर तँ जा राँडीको छोरो, तँलाई तैँले राम्रोसँग कामै गर्न जान्दैन रहेछ भन्यो। अब तपाईँ नै भन्नु न, अब अफिसमा काम गर्ने मान्छेले त्यो इँटा बालुवा कसरी बोक्न सक्नु है।
तेरो पेटमा क्याउ क्याउ भोक लागेको थियो भने त जसरी पनि गर्नु पर्थ्यो नि, सकि नसकि गर्न सकिनस्?
अनि काम त मैले सकेको गरेको थियो क्या दिदी, मैले काम गर्न सक्ने त गरेको थियो कि, तर के गर्ने होइन, अब उनीहरूले त्यो अरू काम गर्ने, उनीहरू त्यो इँटा बोक्ने बालुवा बोक्ने जस्तो सकेन कि।
तँलाई अफिसमा कुर्सीमा बस्ने चाहिएको होइन? अफिसमा
त्यसपछि चाहिँ मलाई निकालिदियो, अनि काम गरेको पैसा पनि दिनु भएन कि। अनि त्यहाँबाट मैले अब अनि त्यसपछि चोर्छु जस्तो लागेको होइन, फेरि चोर्दाखेरि पनि होइन, अनि मलाई चाहिँ एक ठाउँ मैले अब भोक लाग्यो होइन, अनि त्यसपछि मैले त्यो खानेकुरा चोरेको छु, तिनीहरूले मलाई कस्तोसँग कुट्यो के। अनि भन्नुभयो अबदेखि नचोर, मागेर खा बरु भनेर चाहिँ उनीहरूले 2-4 रुपियाँ दिएको थियो। अनि त्यही पैसाले चाहिँ मैले उ गरेको थियो होइन। अनि त्यसपछि मैले नि सोचेँ सही कुरा हो, चोर्नुभन्दा माग्नुपर्छ भनेर अनि माग्दै हिँडेको, दिनु न दिदी 1000 रुपियाँ।
1000 रुपियाँ 1000 रुपियाँ मलाई थाहा छैन, मसँग 1 रुपियाँ पैसा पनि छैन। जसले दिन्छ 1000 रुपियाँ त्यहीसँग माग्न जाने, मसँग छैन। धेरै ल्याङ गर्ने होइन, जाऊ आफ्नो बाटो।
त्यसो भए के अरे 900 रुपियाँ दिनु नि त।
900 रुपियाँ चाहिँ तेरो बाउले राख्नु दिएको छ मलाई।
अनि त्यसरी गाली नगर्नु नि दिदी, म भोलि पर्सि कमाएपछि तपाईँको नम्बर तपाईँको फोटो लगाएर जान्छु, अनि म कमाइसकेपछि दिन्छु नि।
फोटो चाहिँ केमा लान्छस् नि तैँले? फोटो यस्तो अवतारकोले फोटो लान्छु रे, के को फोटो लान्छस् मेरो?
अनि मेरो त्यो के अरे अहिले पो मोबाइल छैन त है, म मेरो फेसबुक अकाउन्ट त्यो सबै छ, अनि मेरो नम्बर पनि मलाई कन्ठै छ, म दिन्छु। अनि त्यसपछि त्यसमा म तपाईँलाई कल गरेर अनि त्यसपछि म पठाइदिन्छु दिदी। अहिलेलाई चाहिँ हेल्प गर्नुहोस् न।
हेल्प सेल्प मलाई थाहा छैन, आफ्नो बाटो खुरुक्क जाऊ, मलाई डिस्टर्ब नगर, म यहाँ फोनमा बोल्दै थिएँ।
ठिक छ दिदी, त्यसो भए अर्को कुरो भन्छु, त्यो मान्नुहुन्छ?
के कुरा भन्?
होइन कि के गरिबको चाहिँ कुरै सुन्ने मान्छे नै हुँदैन, कुरै सुन्नै हुँदैन र दिदी।
ल भन भन, सुन्छु म, भन
दिदी म छ नि, तपाईँ यस्तो छुच्ची हुनुहुँदो रहेछ होइन, यस्तो छुच्ची मान्छे मलाई साह्रै मनपर्छ होइन, त्यसैले म एउटा कुरो भन्छु, मान्नुहुन्छ त?
भन भन्दैछु त, मान्छु, माने नि नमाने पहिला भनी हेर्न के कुरा रहेछ, मान्ने नमान्ने मेरो कुरो
ल त्यसो म भन्छु है त, त्यसरी त्यो आवेशमा नआउनु ल। म आजदेखि तपाईँलाई मन पराउँछु, I love you.
होइन। यो त I love you, I love you, I love you, कसलाई I love you? यस्तो मगाउँदा तैँले कत्रो, तैँले के खोजेको?
अनि के अरे माग्दाखेरि पनि नहुने, अनि I love you भन्दाखेरि नहुने, त्यस्तो पनि हुन्छ
I love you रे, यस्तो हेर्दाखेरि यस्तोले I love you, लाज नभएको कसलाई I love you भने?
दिदी, त्यस्तो I love you के I love you
खाएर नाटक पार्दो रहेछ। तँ जस्तो नाटक गर्ने मान्छेले यो देशमा यति विकृति फैलेको छ भने मलाई मात्रै थाहा छ।
नाटक गरेको होइन, मैले अघि नै भनेको होइन। के अरे म के अरे काम त म एकदम स्ट्यान्डर्डसँग गर्छु, एकदम ठुल्ठुलो अफिसमा काम गर्छु, तर के अरे यो लकडाउनले गर्दाखेरि यस्तो भनेपछि के म पाल्न सक्दिनँ होइन?
तर सर मलाई थाहा छैन, तँ यहाँबाट गए, तँ यहाँबाट गए, तँ यहाँबाट गए,
म पाल्न सक्छु, पाल्न सक्छु, त्यस्तो नगर्नु क्या।
कसलाई पाल्न सक्छु? कसलाई पाल्न सक्छु? पाल्न सक्छु तँ जस्ताले मलाई पाल्ने?
सक्छु सक्छु, किन सक्दिनँ?
तँ गए, तँ गए,
के यो लुगा च्यात्यो, अहिले आएर 2-4 दिन खान पाएन भन्दैमा के अरे पाल्न नसक्ने कुरो हुन्छ?
तँ जस्तो पागल खातेसँग कुरा गर्नुभन्दा त नगर्ने।
खाते खाते कस्तो फाइनेन्समा काम गर्ने मान्छे खाते हुन्छ, कस्तो कुरो हुन्छ होइन?
तेरो लुगा यहाँ हेर, यहाँ हेर, खातेले यस्तो लाग्छ लानु।
यो
त चुप, मेरो पछि नलाग भन्दै
लकडाउनले गर्दाखेरि पो यस्तो स्थिति भएको त होइन भने त म कस्तो स्ट्यान्डर्डमा अफिसमा घुम्ने कुर्सीमा घुम्ने कुर्सीमा चाहिँ काम गर्ने मान्छे हो।
खाते तेरो बाउको त्यो उसमा
हेलो हेलो, यी यहाँ सुन्नु, यहाँ सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,